अब हामी लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि।
कि कन्या राशि भएका व्यक्तिहरूको लागि 2080 साल कस्तो छ त? टो प पी पु पेटफाडो ख अण ठ पे र पो आद्य नाम अक्षरहरू तपाईको नामको पहिलो अक्षर हो भने बुझ्नुहोस् हजुरको कन्या राशि हो। दर्शकवृन्द, कन्या राशिको यो 2080 साल कस्तो छ त भन्ने बुझौँ। तपाईका ग्रह गोचर हेर्दाखेरि मध्यम जस्तो देखिन्छ। गुरु ग्रह अष्टम स्थानमा रहेको हुनाले अध्ययन अध्यापन इत्यादि क्षेत्रमा अवरोध उत्पन्न हुन सक्छ, केही रुकावट हुन सक्छ, मन पनि अशान्त रहन सक्छ। यस वर्ष शान्तिको कमी हुन सक्छ, तनावग्रस्त स्थिति आउन सक्छ, पारिवारिक मतभेद इत्यादि हुन सक्छ, परिवारमा केही मतभेद कलह इत्यादि हुन सक्छ, व्यर्थ विवादको पनि सम्भावना देखिरहेको छ। त्यस कारणले गर्दा अत्यन्त संयमित व्यवहार र शान्तिको अपेक्षा छ। तपाई चाहिँ व्यवहारमा संयम भएर कुराकानीहरू गर्नुहोला र शान्तिसँग कोही पनि कार्यलाई अगाडि बढाउनुहोला। व्यर्थको विवादहरूको झेम्लामा नपर्नुहोला, अन्यथा त्यही कलह इत्यादि हुन सक्छ, परिवारमा सन्धि हुन सक्छ। छैठौँ शनि ग्रह रोग तथा शत्रु इत्यादिहरू नाश गर्ने हुन्छ। कुनै पुरानो विवाद इत्यादि केही चलिरहेको थियो भने त्यो चाहिँ आफ्नो पक्षतिर आउन सक्छ। कोही पनि चिजको विवाद जो थियो, जो चलेको थियो पहिला, त्यो आफ्नो तर्फ आउन सक्छ यो साल। न्यायिक क्षेत्रमा पनि केही सुधार छ र अनुकूल नै लक्षण देखिएको छ न्यायिक क्षेत्रमा। तपाईहरूले चाहिँ केही नयाँ व्यवसाय इत्यादिहरूको सम्भावना पनि देखिरहेको छ। कोही नयाँ व्यवसायहरू स्टार्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू सेयर कारोबार इत्यादिमा धन इत्यादि लाउनुहुन्छ भने त्यसबाट चाहिँ यो वर्ष तपाईँलाई अलिकति लाभ नै देखिएको छ। स्व व्यवसाय केही गर्दै हुनुहुन्छ भने त्यसबाट पनि तपाईँलाई लाभ देखिरहेको छ, लाभ नै हुन्छ। र प्लसमा कुनै तपाईँलाई नवीन नयाँ सम्पत्तिहरू अर्जन पनि हुन सक्छ। तपाईँले केही जग्गा किन्न सक्नुहुन्छ या केही चिजको लगानी लगाउनको लागि कहीँबाट धन प्राप्त गर्न सक्नुहुन्छ। मतलब नयाँ चिजहरूको केही स्टार्टिङ पनि तपाईँले गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गहरू हुनुहुन्छ भने तपाईँले परिश्रम गरेर अगाडि बढ्यो भने तपाईँको परिश्रम सफल हुन्छ। अश्विन असौज महिनापछि राहु र चाहिँ सातौँ स्थानमा जाने हुनाले तपाईँको दाम्पत्यमा चाहिँ विवाद उत्पन्न हुन सक्छ। पहिलो केतु चाहिँ स्वास्थ्य बाधाको कारक सिद्ध हुन सक्छ। तपाईँलाई स्वस्थतामा अलिकति असामान्यतया देखिने, शरीरमा हल्का पीडा हुने यस्तो स्थिति पनि बन्न सक्छ। सन्तुलित व्यवहार तपाईँले गर्नुहुन्छ समाजमा या धार्मिक क्षेत्रमा भने तपाईँलाई विशेषतः लाभ नै हुन्छ। दर्शकवृन्द, यो थियो हाम्रो कन्या राशिको बारेमा।